यति बेला म इमाडोलको पुलिस चौकी अगाडि छु। यो मेरो पछाडि देखिराख्नु भएको दृश्य हो इमाडोलको चौकी। यो इमाडोलको चौकीमा यसरी यो जिनजेन समूहले आगो लगाइरहँदाखेरि इमाडोलको चौकी मात्र नजलेर यहाँ चाहिँ निजी सम्पत्ति पनि ध्वस्त भएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। इमाडोलको चौकी साथसाथै यहाँ चाहिँ निजी सम्पत्तिमाथि पनि यहाँ जिनजेन समूहले आगो लगाइरहेको छ। यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। म यति बेला इमाडोलको चौकीमा छु। दर्शकबिन, यो तपाईँ जिनजेन समूह होइन त?
हो।
तपाईँलाई मेरो प्रश्न छ, यसरी यो पुलिस चौकी जलाइराख्दाखेरि यो निजी सम्पत्तिमाथि पनि आगो गएको छ, अब यसको जिम्मा चाहिँ कसले लिने?
यसको जिम्मा त केपी ओलीले लिने हो नि त, हामीले लिने होइन नि त।
केपी ओलीले त राजीनामा दिइसक्यो नि।
राजीनामै दिने रे हुँदैन नि त।
हामीलाई राजीनामा दिएर हुँदैन, हामीलाई ज्यानको बदला
त्यो मुजीको घाँटी आयो नि त, त्यसको घाँटी चाहियो नि त हामीलाई, होइन? हो, खुनको बदला खुन चाहियो।
तपाईँहरूले पनि अब केपी ओलीलाई भेटे मार्ने।
ए मा कसम, जिन्दा काटिदिनु दाइ।
चोक्टा चोक्टा पिस पिस बनाउने त्यसलाई, पिस पिस बनाउने हो क्या त्यसलाई, पिस पिस बनाइदिन्छु म त्यसलाई।
पनि अर्को सेरेलाई पनि देशका हरेक भ्रष्टाचारीहरूलाई खोजी खोजी मार्नुपर्छ।
केपी ओली आउनु पर्यो।
युवाहरूलाई मारेर, उदाउँदै गरेको एउटा फुललाई मारेर के बनाई सरकार, के पाई सरकार? खोइ त हामीलाई न्याय, हामीलाई ज्यानको बदला ज्यान चाहिन्छ, राजनीतिमा दिएर हुँदैन।
अब देशमा प्रधानमन्त्री को हुने?
हामीलाई प्रधानमन्त्री यो त्यो भन्ने चाहिएको छैन, जस्ट हामीलाई यो चाहिएको छ कि हाम्रो जनताहरू विदेशिनु नपरोस्, कसैले पनि दुई पैसा कमाउन अर्काको देशमा गएर टोयलेट भाँडा माझ्ने, टोयलेट सफा गर्ने गर्नु नपरोस्। जे गरिन्छ चाहे मिठो होस् नमिठो होस्, हामी जनता